प्रायोजक रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
ॐ विश्वानि देव सवितर्दुरितानि परसुव यद्भद्रं तन्न आसुव। ॐ पावकानः सरस्वती वाजेभिर्वाजिनीवती यज्ञं वस्तुधिया वसु। हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा हामीले प्रत्येक हप्ता मङ्गलबार प्रातःकालीन समय हामी यहाँहरूसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। साथसाथै इमेलको माध्यमबाट पठाएका जिज्ञासालाई पनि समाधान गर्नेछौँ। यसका साथसाथै फोनको माध्यमबाट पनि हामीलाई यहाँहरूले जिज्ञासा प्रेषित गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट जीवनका, जगतका, प्रकृतिका भिन्न भिन्न आयाममा यहाँहरूले कार्यहरू र यसका अवयवहरू, स्पन्दनहरू, तरङ्गहरू देखिराख्नु भएको छ। जीवनमा प्रत्येक समयमा पृथ्वीको जुन गतिशीलता छ, हाम्रा पूर्वजहरूले पृथ्वीलाई भूगोल भन्नुभयो, भू भनेको पृथ्वी गोलो छ भनेर भन्नुभयो। आकाशको गणनाको सन्दर्भमा खगोल भन्नुभयो, भूगोल, खगोल, यी सारा विषयहरू यसरी एक अर्काका परिपूरक छन्। दर्शकवृन्द, यदि भूगोल आफै पनि भूमि छ, त्यो गोलो छ, साथसाथै भूगोल, खगोल यी सम्पूर्ण आयामहरू प्रकृतिको यो विशाल ब्रह्माण्डको एउटा अंश पृथ्वी पनि हो, सूर्य पनि हो, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि सहित करोडौँ तारामण्डल पनि हुन्। माथिको आकाशको स्थितिलाई तपाईले जब दिउँसोको समय तारामण्डलमा ताराहरू देखिँदैन, यसका साथसाथै रात्रिकालीन समय करोडौँ ताराहरू देखिन्छन्। आकाश गङ्गा देखिन्छ, तारामण्डल देखिन्छ, ग्रह नक्षत्रहरू देखिन्छन्। साथसाथै सूर्योदय अस्त अनुभूति हुन्छ, चन्द्रमाको उदय अस्त देखिन्छ। यी सारा अवयवहरू, सारा आयामहरू हाम्रो जीवनसँग जोडिएका छन्। तर दर्शकवृन्द, मूल विषय के हो भने यदि तारामण्डल, यदि ग्रहमण्डल एक अर्काप्रति यदि सन्तुलन र समय यदि हुँदैन थियो, ग्रहमण्डलको तालमेल मिल्दैन थियो भने, सौरमण्डलको यदि तालमेल जीवनसँग जगतसँग मिल्दैन थियो भने वास्तवमा त्यो मानव जीवनसँग सम्पूर्ण पृथ्वीको आकर्षण शक्तिको प्रभाव, साथसाथै पृथ्वीको गन्धवती पृथ्वी भनिन्छ त्यसको शक्तिको प्रभाव, वायु हावाको प्रभाव र जल पानीको प्रभाव, तेज तापको प्रभाव र सारा प्रभावहरू हामीले कसरी अनुभूति गर्थ्यौँ भने हाम्रा पूर्वजहरूले, ऋषि महर्षिहरूले एक एक विषयमा न त्यो समयमा टेलिस्कोप थियो, न ठुला ठुला मिसिनहरू थिए, न ठुलो कुनै पनि प्रकारको कुनै विषय थियो। त्यति बेला ऋषि महर्षिहरूले ध्यान दृष्टिबाट सूर्यको गति, चन्द्रमाको गति र साथसाथै ग्रह नक्षत्रको गति पनि ध्यानबाट, योगिक क्रियाबाट चन्द्रमाको अवस्था यस्तो छ, सूर्यको अवस्था यस्तो छ र साथसाथै ग्रह नक्षत्रहरूको स्थिति यो छ भन्ने विषय संस्कृत वाङ्मयभित्र उहाँले प्रतिपादन गर्नुभयो, यो विषय प्रतिपादन गर्नुभयो, विषय स्थापित गर्नुभयो। सम्पूर्ण ग्रह नक्षत्रहरूको सन्दर्भको जानकारी अथवा खगोलीय ज्ञानको जानकारी केमा छ भन्दाखेरि त्यो संस्कृत वाङ्मयभित्र छ, संस्कृत भाषाभित्र छ, संस्कृतका ग्रन्थहरूभित्र छन्। र हामीले संस्कृतको अनन्त गहिराईमा हामीले अहिलेसम्म जो हामीले नित्य निरन्तर प्रयास गर्नुपर्ने हो, विश्व संस्कृतको जुन विश्वभरि संस्कृतको प्रभाव छ, आज विश्वभरिका 800 भन्दा धेरै युनिभर्सिटीहरूमा, विद्यापीठहरूमा, इन्स्टिट्युटहरूमा संस्कृत पढाइ हुन्छ। विश्वभरि नै आज संस्कृत पढाइ हुन्छ। विश्वको सबैभन्दा प्राचीन भाषा भनेर आज संसारभरिका विशिष्ट विद्वान, विदुषी, अन्वेषकहरूले र भाषाशास्त्रीहरूले पनि भने संसारको व्यवस्थित, सुसज्जित र सन्तुलित यदि कुनै दुनियाँमा भाषा छ भने त्यो संस्कृत हो। त्यो संस्कृत भाषा सन्तुलित छ, व्यवस्थित छ र विश्वभरि नै त्यसको प्रभाव अत्यन्त महत्त्वपूर्ण छ। भाषाको सन्तुलन र भावनाको सन्तुलन पनि, भाषा, भावना र भाग्यको निर्माण पनि जीवनसँग जोडिएको हुन्छ। यदि भाषा भाषणेन आयति भनिन्छ, भाषा भाषण गरेर आउँछ, बोलेर आउँछ। यदि भाषा भाषण गरेर आउँदैन थियो भने, यदि भाषाको जुन भाषाको जननी, सम्पूर्ण भाषाहरूको जननी संस्कृत भाषालाई भनिन्छ, त्यस कारणले आज विश्वभरि संस्कृत वाङ्मय त्यति सान्दर्भिक छ। यसमा लौकिक संस्कृत छ, वैदिक संस्कृत छ, पौराणिक संस्कृत छ, प्राकृत संस्कृत छ। संस्कृत धेरै भावहरू छन्। प्राकृत संस्कृतको एउटा स्वतन्त्र छ। वैदिक संस्कृत पनि हामीले देख्दाखेरि संस्कृत देख्छौँ, तर वैदिक संस्कृत एउटा दिव्य छ। वैदिक संस्कृत एउटा दिव्य भावमा छ र प्राकृत संस्कृत पनि छ र बोलीचालीको व्यवहारमा लौकिक संस्कृत पनि हामी देख्छौँ। त्यसकारणले यो संस्कृत र संस्कृतिको जुन ज्ञान छ आज विश्वभरि, जुन संस्कृत र संस्कृतिको विस्तार छ विश्वभरि, यो ज्ञानको विस्तार छ, संस्कृत र संस्कृतिको जुन विस्तार छ, यो विस्तारको बोध हामीलाई त्यति बेला हुन्छ जब हामी यो बोध गर्न सक्छौँ कि विश्वभरि हामीले संस्कृत र संस्कृतिको माध्यमबाट हाम्रो प्राज्ञिक चेतनाहरूको विस्तार गर्न सक्छौँ। त्यस कारणले आज यसको स्वामित्व कसले लिने भन्ने सन्दर्भ छ। वेद, उपनिषद, पुराण र साथसाथै भिन्न भिन्न प्रकारका ग्रन्थहरू, सबै प्रकारका भाषाको सन्दर्भमा व्याकरण, ज्ञानको खगोलीय भूगोलीय ज्ञान र जीवन जगतको बारेमा बुझ्नलाई ज्योतिषशास्त्र, व्यवस्थित, सुसङ्गठित र सन्तुलित शास्त्र छ। त्यसलाई आधुनिक विज्ञानले, आधुनिक चिन्तनले, आधुनिक चिन्तनको धाराले पनि त्यो व्यवस्थित रूपमा, सङ्गठित रूपमा गरेको ज्ञानको प्रभावलाई, ज्ञानको तरङ्गलाई कसरी व्यवस्थित रूपमा हामी अगाडि बढाउन सक्छौँ भन्ने सन्दर्भ छ। त्यस कारणले यो सन्तुलित, सङ्गठित र सहज रूपमा जाने जुन ज्ञानको धारा छ, बग्ने ज्ञानको तरङ्ग छ, बग्ने ज्ञानको जुन चेतनाको तरङ्ग छ, जुन निरन्तर शाश्वत रूपमा बग्ने जुन ज्ञान छ, त्यो ज्ञानको बोधले हामीलाई वास्तवमा त्यति सुसङ्गठित छ। त्यसकारणले यसको स्वामित्व लिने भनेको नेपालले हो। नेपाल सनातन रूपमा हिन्दू, बौद्ध, जैन, र सिख, किराँत आदि सभ्यता, संस्कार, संस्कृति, परम्पराको देश हो, ओमकारको देश हो। यसको स्वामित्व नेपालले लिन सक्छ। यसको स्वामित्व यदि हामीले लियौँ भने हाम्रो आइडेन्टिटी के, हाम्रो परिचय के? वास्तुकला जसरी काष्ठकलाको संसारभरि सबैभन्दा धेरै महत्त्वपूर्ण नमुना के छ भने काष्ठकलाको स्रोत भनेको नेपाल हो। काठका आकृतिहरू जुन कुदिन्छन्, बनाइन्छन्, त्यो काठका विभिन्न प्रकारका सामग्रीहरू बनाउने क्षेत्र नेपाल हो। धातुका मूर्तिहरू बनाउनलाई संसारमा सबैभन्दा महत्त्वपूर्ण देश नेपाल हो। धातुका मूर्तिहरू, काठका मूर्तिहरू बनाउने देश पनि नेपाल हो। धातुका मूर्ति बनाउने देश पनि र साथसाथै ढुङ्गे धारो पानीको व्यवस्थित सञ्चालन गर्ने देश पनि नेपाल हो। यति मात्र कहाँ हो र, सम्पूर्ण रूपमा दर्शन, बौद्ध दर्शन, किराँत दर्शन, वैदिक दर्शन, वेदान्त दर्शनको देश पनि नेपाल हो। त्यसकारणले यी सारा आयामहरूमा हामीले सारा पक्षहरूमा यसको स्वामित्व ग्रहण कसले गर्ने त भन्दा नेपाल र नेपालीले गर्न सक्छ। ज्ञानको स्वामित्व ग्रहण गर्न आज हामी निरपेक्ष भएर यो ज्ञानको स्वामित्व ग्रहण गर्न सक्दैनौँ। सनातन राष्ट्रको रूपमा रहँदा हामीले यो ज्ञानको स्वामित्व पनि ग्रहण गर्न सक्छौँ। यसको आइडेन्टिटी पनि हाम्रो हातमा हुन्छ, हाम्रो परिचय पनि हुन्छ। त्यसकारणले विश्वको संस्कृत र साहित्य र सभ्यताको नेतृत्व नेपालले लिन सक्छ। तसर्थ संस्कृत एउटा महत्त्वपूर्ण आयाम भएको हुनाले विभिन्न प्रकारका गोष्ठी, वाद विवाद, छलफल, विमर्श, सम्मेलन यी सम्पूर्ण रूपमा नेपालले त्यसको नेतृत्व अथवा दायित्व लिन सक्छ। तसर्थ नेपालको दायित्व यो सम्पूर्ण ज्ञान, विज्ञान, साधना, योग, आयुर्वेद, ज्योतिष, तन्त्र सम्पूर्ण प्रकारका आयाममा यो यसको दायित्व र नेतृत्व लिन सक्छ। तसर्थ हामीले हाम्रा ग्रन्थहरूलाई अझै गहिरिएर हामीले बुझ्यौँ भनेदेखि, गहिरिएर त्यो ग्रन्थका गहिराइमा हामी पुग्यौँ भने, गहिरिएर ग्रन्थको गहिराइलाई अनुभूति गर्न सक्यौँ भने वास्तवमा उच्चतम स्थिति हामीले प्राप्त गर्न सक्छौँ, ज्ञानको उच्चतम अवस्था प्राप्त गर्छौँ र साथसाथै त्यसको नेतृत्व पनि हाम्रो दायित्वभित्र पर्छ। यो सन्दर्भ एउटा भयो दर्शकवृन्द। अर्को सन्दर्भ छ, धेरै दर्शकहरूको जिज्ञासा छ, संस्कृत जसले जान्दैन उहाँहरूको लागि के गर्ने भन्दा विभिन्न प्रकारका अहिले अनुवादहरू चलिरहेका छन्। तपाईँले मूल ग्रन्थलाई प्रयास गर्नुभयो भने केही समयमा पनि सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। संस्कृत भाषालाई, संस्कृतिलाई, सभ्यतालाई बुझ्नलाई मूल भाषा नै बुझ्नुपर्छ र त्यस साथसाथै अनुवादहरू पनि प्रशस्त बुझिन्छन्, पाइन्छन्। तसर्थ दर्शकवृन्द, हामीले जीवनमा अनुसरण गर्ने विषय के हो, हामीले लानुपर्ने विषय के हो र हाम्रो परिचय के हो, हाम्रो वास्तवमा स्वाभिमान के हो र हाम्रो सम्मान के हो भन्ने विषय बडो महत्त्वपूर्ण हुन्छ। तसर्थ ज्योतिष, वास्तु, तन्त्र, वेद, पुराण, उपनिषद, आगम, निगम सबै आयाममा हामी शक्ति र सामर्थ्य हाम्रो रहन सक्छ, किनकि यसको स्वामित्व हामीले लिन सक्छौँ। यसको दायित्व पनि हाम्रो हो र हामीले यो दायित्व ग्रहण गर्नैपर्छ, स्वामित्व ग्रहण गर्नैपर्छ। एउटा सन्दर्भ यो हो। दोस्रो सन्दर्भ छ, जीवनमा मानव जातिले आज जति पनि खोज अनुसन्धान गरेका छन्, ती अनुसन्धान गर्ने प्राचीन कालमा ऋषि भनिन्थ्यो। ऋषि भनिन्थ्यो जसले अनुसन्धान गरे नयाँ कुराहरू पत्ता लगायो भने उहाँहरूलाई ऋषिको संज्ञा दिन्थ्यो। अहिले कसैले अनुसन्धान गरेर खोज गर्यो भने अहिले रिसर्चर भनिन्छ। त्यसको स्वरूप त बदलिएको छ, तर ती ऋषिहरू नै अहिले रिसर्चरको रूपमा देखिन्छन्। त्यसका साथसाथै ती विज्ञान र क्रमबद्ध अनुसन्धानको ज्ञान प्राप्त गर्नेलाई वैज्ञानिक भनिन्छ, त्यो विद्वान भनिन्छ। प्राचीन कालमा त्यो विद्वान नै अहिले वैज्ञानिकको रूपमा देखा परेका छन्। त्यसकारण दर्शकवृन्द, विषय के हो भने हामीले गर्नुपर्ने हाम्रो दायित्व, हाम्रो स्वामित्व ग्रहण गर्ने स्थिति हाम्रो आएको छ। त्यस कारणले स्वामित्व ग्रहण गर्नलाई हामीले केही पनि बेर नलाइकन हामीले स्वामित्व ग्रहण गरेर हाम्रो यात्रा आरम्भ गर्नुपर्छ। यो चर्चा साथसाथै मसँग रोशन ठकुरीजीले एउटा नक्सा प्रेषित गर्नुभएको थियो। त्यो नक्सा पिडिएफ खुलेन, तर प्रश्नहरू भेटेको हुनाले रोशन ठकुरीजी उहाँले गुल्मीबाट पठाउनु भएको एउटा नक्सा मैले यहाँ समावेश गर्न गइरहेको छु। रोशन ठकुरीजीले पठाउनु भएको नक्सामा उहाँले आफ्नो घरको बारेमा, आफ्नो घडेरीको बारेमा र जिज्ञासा राख्नुभएको थियो। त्यो जिज्ञासालाई यहाँ हामीले बनाएको आधारमा तपाईँलाई म तपाईँको जिज्ञासाको समाधान बताउनेछु। रोशन ठकुरीजी, तपाईँले पठाउनु भएको जुन नक्सा थियो त्यो नक्सामा मेरो घडेरीको मुख उत्तर फर्केको छ। त्यो उत्तर फर्केको घडेरीमा कसरी घर बनाउने भनेर तपाईँको जिज्ञासा छ। उत्तर फर्केको घडेरीमा कसरी घर बनाउने भन्ने सन्दर्भमा तपाईँको प्रश्न, उत्तर फर्केको घर छ भने सर्वप्रथम त शिलान्यासको जसरी यो घडेरी छ, तपाईँले पठाउनु भएको पिडिएफमा प्रश्नहरू भेटाइयो, तर प्रश्नहरूबाट तपाईँको त्यही आधारमा एउटा हामीले नक्सा बनायौँ। रोशन ठकुरीजी, यो तपाईँको जसरी उत्तर फर्केको घडेरी छ भने तपाईँको प्रवेश कहाँबाट बनाउनु त? जसरी उत्तरपट्टि पुरा सिधा छ, जसरी तपाईँ उत्तर पुरै सिधा छ भने यहाँबाट पूर्व उत्तरको जुन भाग छ यहाँबाट मूल प्रवेश बनाउने, भित्र मूल प्रवेश चाहिँ उत्तर पूर्वको भागबाट बनाउन सक्नुहुन्छ। साथसाथै उत्तर पूर्वकै भागमा यो जुन भाग छ, उत्तर पूर्वकै भागमा तपाईँले पानी खन्नुहोस्, इनार राख्नुहोस्, पानीको धारो राख्नुहोस् अथवा पानीसँग सम्बन्धित कार्य भने उत्तर पूर्वमा गर्नुहोस्। उत्तर पूर्वमा यसरी रोशनजी तपाईँले पठाउनु भएको जुन नक्सा छ यसै आधारमा तपाईँलाई हामीले परामर्श प्रदान गरिरहेका छौँ। त्यस कारणले गर्दा यो उत्तर पूर्वमै तपाईँले पानीको इनार, पानीको स्रोत, बाहिरबाट यदि सप्लाईको पानी आउँछ भने त्यो, अथवा कुवा अथवा अन्डरग्राउन्ड ट्याङ्की, सबै पानीको स्रोत उत्तर पूर्वमा बनाउनु पर्ने हुन्छ, जसले ऊर्जालाई सन्तुलित गर्छ। हाम्रो उत्तरपट्टि हिमाल छ, त्यस कारणले पानीको स्रोत पनि उत्तरपट्टि राख्यो भनेदेखि वास्तुको सकारात्मक ऊर्जा हामीले प्राप्त गर्छौँ, नकारात्मक ऊर्जाहरू समाप्त भएर जान्छ। त्यसका साथसाथै अर्को सन्दर्भ छ, दक्षिणपट्टिको जुन बीचको भाग छ, दक्षिणपट्टिको बीचको भागमा शौचालय बनाउने, दक्षिणपट्टिको बीचको भागमा शौचालय बनाउने र त्यसपछि पूर्वपट्टिको दक्षिण पूर्वको यो जुन भाग छ, साउथ इस्टको भाग छ, यहाँनिर तपाईँले दक्षिण पूर्व आग्नेय कोणमा भान्सा बनाउन सक्नुहुन्छ। दक्षिणको बीचमा भागमा शौचालय अथवा पश्चिमको बीचको भागमा शौचालय अथवा उत्तर पश्चिमको भागमा पनि शौचालय बनाउन सकिन्छ। शौचालयको लागि यदि एट्याच टोयलेट बाथरुम बनाउनु छ भने पश्चिममा, दक्षिणमा, उत्तर पश्चिममा यो भागमा शौचालय राख्न सकिन्छ। यसका साथसाथै अर्को पक्ष छ शौचालयको व्यवस्थित रूपमा प्रयोग र साथै अर्को सन्दर्भ छ घरको मूल व्यक्तिको शयन कक्ष दक्षिण पश्चिममा बनाउने, साथसाथै अतिथिहरूको कक्ष उत्तर पश्चिममा बनाउने र साथै बालबच्चाहरूलाई पढ्दाखेरि पूर्व या उत्तर फर्केर पढ्ने बनाउने, उनीहरूको सिरान पूर्वतिर राख्यो भने सबैभन्दा राम्रो। बालबच्चाको सिरान प्राक शिरो विद्या भनिन्छ, पूर्वतिर सिरान गरेर बालबच्चाको सुत्ने कोठा बनाइयो भने त्यो असाध्यै राम्रो हुन्छ। त्यस कारणले गर्दा यसरी रोशन ठकुरीजी तपाईँले पठाउनु भएको जुन नक्सा छ त्यो आधारमा, त्यस आधारमा तपाईँको एकतर्फी उत्तरपट्टि मात्रै बाटो भएको हुनाले, उत्तरपट्टि मात्रै एकतर्फी सडक भएको हुनाले तपाईँको घर उत्तर पूर्वबाट प्रवेश गराउने सानो पार्किङ, तपाईँको अर्को प्रश्न थियो पार्किङ तपाईँले कहाँ बनाउने, गाडीहरू बाइकहरू राख्नु पर्यो, अन्य साधनहरू राख्नुपर्ने कहाँ राख्ने भनेर लेख्नु भएको छ। यसको लागि उत्तरपट्टि अवश्य मूल प्रवेश भएपछि उत्तरपट्टि नै हुन्छ तपाईँको पार्किङ। यो सानोभन्दा सानो इकाइमा यदि पूर्वपट्टि बाटो हुन्थ्यो, पूर्वपट्टि यदि जग्गालाई तपाईँ जग्गा यति उति भनेर कति रोपनी कति आना त्यो छुट्याउनु भएको छैन। त्यस कारणले यदि सकिन्छ भने पश्चिमपट्टिको भागलाई र पूर्वपट्टिको बिचको भाग सिधा जुन खाली राखेर पूर्वपट्टि पनि खाली राख्ने र पार्किङ उत्तर पूर्वबाट छिरेर सिधा पूर्व दक्षिणतिर आग्नेयतिर कोणमा आएर पार्किङ गर्न सक्नुहुन्छ। पार्किङ जसरी तपाईँको गाडी पार्किङ, बाइक साइक पार्किङ जे गर्नु पर्यो त्यसको लागि उत्तर पूर्वबाट मूल प्रवेश गरेर सिधा पूर्वपट्टि खाली राख्ने सबै घरको भागलाई र पूर्व दक्षिणको भागमा तपाईँले गाडीको पार्किङहरू राख्न सक्नुहुन्छ। त्यसले तपाईँलाई सकारात्मक ऊर्जाको सञ्चार गर्छ, सकारात्मक ऊर्जाको व्यवस्थित रूपमा ऊर्जा तपाईँभित्र सञ्चालित हुन्छ। त्यस कारणले आग्नेय कोणमा तपाईँले पार्किङ राख्दा राम्रो हुन्छ, पूर्वपट्टि पार्किङ राम्रो मानिन्छ। यसका साथसाथै अन्य प्रकारका रुख बिरुवाको बारेमा तपाईँको प्रश्न छ। रुख बिरुवा रोप्दाखेरि वास्तुशास्त्रको यो कान्तिपुर टेलिभिजनको जुन कार्यक्रम छ वास्तुशास्त्र, यसका धेरै युट्युब च्यानलमा धेरै भिडियोहरू छन्, त्यसमा हामीले पर्यावरण वास्तुको बारेमा चर्चा गरेका भिडियोहरू प्रशस्तै देख्न पाउनुहुन्छ। तसर्थ त्यही पनि तपाईँको अहिले यहाँ प्रश्न भएको हुनाले, रोशन ठकुरीजीको प्रश्न रहेको हुनाले त्यसलाई हामीले राखेर विचार गर्दा यो तपाईँको दक्षिणपट्टिको भाग जुन छ त्यतापट्टि अलिकति अग्ला रुख रोप्ने त्यो राम्रो हुन्छ, फल्ने फुल्ने वनस्पतिहरू रोप्न सकिन्छ। पश्चिमपट्टि पनि पश्चिमपट्टि सेतो फल्ने फुल्ने वनस्पतिहरू शुभ हुन्छ। बिरुवाहरू रोप्दाखेरि अलिकति दारिम भयो, अम्बक भयो, अवकाडो, विभिन्न प्रकारको जो फल्ने वनस्पतिहरू दक्षिणको भागमा या पश्चिम भागमा रोप्दा शुभ हुन्छ भनेर भनिएको छ। र साथसाथै असाध्यै धेरै काँडा भएका रुख बिरुवाहरू घरभित्र, घरको कम्पाउन्डभित्र नरोप्नु, बाँस घरभित्र बाँस रोप्नु हुँदैन, त्यो ध्यान दिनु होला। घरको कम्पाउन्डभित्र आफ्नो एरियाभित्र चाहिँ बाँस नरोप्नु होला। बाँस रोप्दाखेरि अनेक प्रकारका समस्याहरू आउँछन्, त्यस कारणले गर्दा बाँस रोप्नु उपयुक्त हुँदैन। घरको छेउछाउ बाँसका पनि धेरै प्रजाति हुन्, निगालो मालिङ्गो बाँस, निगालो बाँस, मली बाँस अथवा ढुङ्ग्रे बाँस, बाँसका धेरै प्रजातिहरू नेपालमा पाइन्छन्। कुनै पनि प्रकारको बाँस चाहिँ घरभित्र रोप्यो भनेदेखि जहिले पनि आर्थिक अभाव हुन्छ, मानसिक तनाव भइराख्छ, घरमा अशान्ति बनिराख्छ। त्यस कारणले गर्दा घरको कम्पाउन्डभित्र त्यो बाँस नराख्ने, तर घरभन्दा घडेरीको एरिया छुट्याएर बाहिरपट्टि बाँस केरा आदि रोप्न सकिन्छ। तर घडेरीभित्र ठुलो जग्गा छ, मानौ तपाईँको चाहिँ 4 कट्ठा 5 कट्ठा छ अथवा चाहिँ 10 रोपनी 5 रोपनी जति छ ठुलो जग्गा छ, घर बनाउने क्षेत्रलाई मात्र वरिपरि कम्पाउन्ड गरेर अथवा त्यति भागलाई घेरा हालेर जति ठाउँमा तपाईँले घर बनाउन चाहनुहुन्छ त्यति ठाउँमा बाहिरबाट पर्खाल पनि लाउनु पर्छ, त्यति ठाउँमा सिधा तामाको तार गाड्ने। यदि ठुलो जग्गा छ भनेदेखि बाहिर कम्पाउन्ड लाउनु परेन, यहाँ पूर्वबाट सिधा, पश्चिमबाट सिधा, दक्षिणबाट सिधा, उत्तरबाट सिधा सिधा चाहिँ तामाको तार मुनि खनेर गाड्ने, त्यसपछि त्यो बिचको भागमा घडेरी बनाउने। त्यसो गर्दाखेरि बाहिर देखिँदा चाहिँ तपाईँको सबैतिर खुल्ला देखिए तापनि त्यति घर बनाएको भाग मात्रै खुल्ला राख्दाखेरि अशान्ति राम्रो हुन्छ, शुभ हुन्छ। यसका साथसाथै पानीको स्रोतको भयो कुरा, जलको व्यवस्थित कुरा भयो, त्यसका साथसाथै जलको व्यवस्थित अग्निको व्यवस्थापन भयो र अन्य प्रकारका सामानहरू जसरी घरमा कुनै पनि सामान टुटे फुटेका सामानहरू, बिग्रे भत्केका सामानहरू उत्तर पश्चिममा राख्ने अथवा कृषि गाउँ ग्रामीण क्षेत्रमा त हाम्रो कृषिका औजारहरू हुन्छन्, कुटो, कोदालो, खुकुरी, खर्द र साथसाथै खुँडा आदि गरेका विभिन्न प्रकार हात हतियारहरू र त्यस्ता प्रकारका हलो, जुवा, कोदालो, फाली विभिन्न प्रकार फलामसँग सम्बन्धित, काठसँग सम्बन्धित जति पनि सामानहरू राख्नुहुन्छ भनेदेखि उत्तर पश्चिमपट्टि राख्न सक्नुहुन्छ। साथसाथै पशु चौपाया, गाई कता पाल्ने भनेर त गाई गोठ कता राख्ने भनेर प्रश्न राख्नु भएको छ। गाई गोठ कहिले पनि घरको पश्चिमपट्टि र उत्तरपट्टि गाई गोठ शुभदायक मानिन्छ। गौशाला बनाउँदाखेरि यदि गौशाला बनाउँदै हुनुहुन्छ भने वास्तुशास्त्रमा बताइएको छ उत्तरपट्टिको भागमा गौशाला बनाउन सक्नुहुन्छ। घरको उत्तरपट्टि या पश्चिमपट्टि गौशाला शुभ हुन्छ। दक्षिणपट्टि गौशाला नबनाउने भनिन्छ। पूर्वपट्टि गाईगोठ मध्यम मानिन्छ। पूर्वपट्टि गाईगोठ मध्यम मानिन्छ। दक्षिणपट्टि कुनै वास्तुका ग्रन्थहरू मानिन्छ पूर्वपट्टि गाईगोठ, दक्षिणपट्टि भैँसी गोठ, मूल घरको है पूर्वपट्टि गाईगोठ, दक्षिणपट्टि भैँसी गोठ, उत्तरपट्टि भेडी गोठ र विशेष गरेर यो उत्तरपट्टि भेरी गोठ र पश्चिमपट्टि चाहिँ सबै प्रकारका जीवजन्तुको गोठहरू, हात्ती सारहरू राख्न सकिन्छ भन्ने पाइन्छ। वास्तुका प्राचीन संस्कृतमा लेखेका पाण्डुलिपिहरूमा, त्यस्ता ग्रन्थहरूमा के पाइन्छ भने सबै कोणहरूमा, सबै दिशाहरूमा त्यस्ता प्रकारका भागहरू पाइन्छ जहाँ देवताको नित्य निरन्तर निवास छ, देवताहरू जहाँ विराजमान हुनुहुन्छ, देवताको शक्ति जहाँ चलायमान छ, त्यस्ता भागहरूमा दैवी शक्तिको जागरणको जुन भाग छ त्यो भागमा दैवी कृपाको भाग छ, त्यो भागहरूमा जस्तै दक्षिणमा, पश्चिममा, उत्तरमा, पूर्वमा, यी सबै भागहरूमा दैवी शक्तिको सञ्चार कसरी हुन्छ, दैवी शक्तिको चेतनाको विस्तार कसरी हुन्छ भन्ने सन्दर्भ छ। त्यस कारणले गर्दाखेरि पूर्वमा, उत्तरमा, पश्चिममा, दक्षिणमा जता भए पनि हामीले ध्यान दिनुपर्ने विषय चाहिँ के हो भने दर्शकवृन्द, सबै दिशामा पूर्व, पश्चिम, उत्तर, दक्षिणमा गाई गोठ पूर्वपट्टि, दक्षिणपट्टि भैँसी गोठ, पश्चिमपट्टि भेरी गोठ, उत्तरपट्टि बाख्रा गोठ इत्यादि राख्न सकियो भन्ने प्राचीन ग्रन्थमा पाइन्छ। त्यस कारणले गर्दा ग्रन्थको यो सन्दर्भको चर्चा पनि उद्धृत गरियो। त्यस कारणले गर्दा घडेरीमा घर बनाउँदाखेरि जग हाल्ने विधान के हो भनेर सोध्नु भएको छ। हामीले युट्युबमा तपाईँले हेर्नुभयो भने धेरै पाइन्छ, तैपनि अहिले तपाईँले सोधेका प्रश्नहरूको उत्तर यहीँ दिन वाञ्छनीय ठानिन्छ कि घडेरी अथवा घरको शिलान्यास गर्दाखेरि पूर्वपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि कुन दिशापट्टि तपाईँको घरको जसरी घर कतापट्टि छ, सडक तपाईँको जसरी सडक पूर्वमा छ, दक्षिणमा छ, पश्चिममा छ, उत्तरमा छ, सडक कुन दिशामा छ, त्यो आधारलाई विचार गर्दाखेरि रोशनजीको सडक उत्तरपट्टि छ। त्यस कारणले गर्दा उत्तरबाट छिर्ने भएको हुनाले अब कुन महिनामा जग हाल्दै हुनुहुन्छ, जस्तै साउन महिनामा जग हाल्दै हुनुहुन्छ भने अथवा कसरी साउन महिनामा जग हाल्दै हुनुहुन्छ भने कुन दिशातिर चाहिँ बाट सुरु गर्ने त, खन्न कताबाट सुरु गर्ने, भूमि खन्न कताबाट थाल्ने भन्ने सन्दर्भको यो जिज्ञासा स्वाभाविक हुन्छ। त्यस कारणले भूमि खन्दाखेरि भदौ, असोज र कार्तिक 3 महिना चाहिँ वास्तु पुरुषको शिर पूर्वपट्टि हुन्छ, चरण पश्चिमपट्टि हुन्छ र दक्षिणपट्टि दृष्टि हुन्छ। भदौ, असोज, कार्तिकमा तपाईँले यदि जग हाल्नु पर्यो भनेदेखि त्यो समयमा यसरी ध्यान दिनुपर्छ। र साथसाथै मङ्सिर, पुस र माघ महिनामा 3 महिनामा वास्तु पुरुषको शिर दक्षिण हुन्छ, चरण उत्तर हुन्छ, दृष्टि पश्चिम हुन्छ। त्यस कारणले त्यो आधारलाई चरणपट्टिबाट शिलान्यास गर्नुपर्ने हुन्छ। 3 महिना पूर्वपट्टि भदौ, असोज, कार्तिक, 3 महिना दक्षिणपट्टि मङ्सिर, पुस, माघ, साथसाथै फागुन, चैत, वैशाख पश्चिमपट्टि, जेठ, असार, साउन उत्तरपट्टि। अब साउन महिनामा तपाईँले शिलान्यास गर्नुभयो भने वास्तु पुरुषको शिर हुन्छ उत्तरपट्टि, चरण हुन्छ दक्षिणपट्टि र साथसाथै दृष्टि हुन्छ पूर्वपट्टि। पछि यो समयमा कताबाट चाहिँ शिलान्यास अथवा खन्न थाल्ने भन्दाखेरि दक्षिण पश्चिमको भागबाट खन्न सुरु गर्नुपर्छ। वास्तु पुरुषको शिर, चरण र दृष्टि बचाउनुपर्छ भनिएको छ। यो दक्षिण पूर्वपट्टिबाट अथवा आग्नेय कोणबाट अथवा दक्षिण पश्चिम कोणबाट खनेर अनि यस आधारमा तपाईँले पूजा गरेर लानुपर्ने छ। महिना अनुसार, सौर महिना अनुसार गतिको गतिशीलता देखिन्छ। त्यस कारणले विषय के हो भने सौर मास अनुसार हाम्रा महिनाहरूको जुन भाव छ, महिनाहरू जसरी वैशाख, जेठ, असार, साउन, भदौ, असोज, यसरी जुन हामी सौर महिना अनुसार महिनाको गणना गर्छौँ, कालको गणना गर्छौँ, त्यो आधारमा सम्पूर्ण दिशाहरू, सम्पूर्ण उपदिशाहरू र सम्पूर्ण आएका दिशा उपदिशाहरूबाट आउने जुन तरङ्ग छ, प्रभाव छ, त्यो प्रभाव हाम्रो जीवनसँग, जगतसँग, प्रकृतिसँग कसरी तालमेल मिलाएर बसेको हुन्छ भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि पूर्वपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि दिशा र उपदिशाहरूको प्रभाव र तरङ्ग हाम्रो जीवनसँग प्रत्यक्ष जोडिनु भएको हुनाले शिलान्यास गर्दाखेरि पनि त्यो महिनाहरू मिलाएर मात्र शिलान्यास गर्नुपर्छ। त्यस कारणले शिलान्यास गर्दाखेरि 5वटा कलश, 5वटा शिला, 5वटा कछुवा, 5वटा चाहिँ एक जोडा नागको विधान गरिएको छ। सर्वौषधि, अष्ट सुगन्धित द्रव्यहरू राख्नुपर्ने हुन्छ। त्यहाँ पूजा गर्दाखेरि त्यो कलश गणेशको पूजा गर्ने, सम्पूर्ण देवताहरूको पूजा गर्ने, सम्पूर्ण दैवी शक्तिहरूको आह्वान गर्ने, उनीहरूको आदान गर्ने। त्यस कारणले गर्दाखेरि पूजा गर्दा, साधना गर्दा, पाठ गर्दा यी शक्तिहरूको जागरण अति आवश्यक हुन्छ। शक्तिको जागरणबाट नि सिद्धि प्राप्त हुन्छ भनिएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दिशा र उपदिशाहरूबाट आउने जुन ऊर्जा छ, तरङ्ग छ र त्यसको तरङ्ग हाम्रो जीवनसँग जोडिएको छ, प्रकृतिसँग हाम्रो तालमेल मिलाएको हुन्छ। त्यस कारणले गर्दा यी तरङ्गहरू व्यवस्थित रूपमा यो प्रकृतिमा आउने तरङ्गलाई हामीले व्यवस्थित रूपमा यसको शक्ति, यसको सामर्थ्य, यसका सम्पूर्ण अवयवहरूमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो तरङ्गलाई बुझेर शिलान्यास गर्यो भनेदेखि शिलान्यास गर्ने व्यक्ति अथवा त्यो घरमा बस्ने व्यक्तिले सुख, शान्ति, समृद्धि प्राप्त गर्छन्, सबै प्रकार उन्नति प्रगति प्राप्त गर्छन्। त्यस कारणले वास्तुशास्त्र अनुसार सम्पूर्ण दिशा उपदिशाहरूतिर पनि त्यो तरङ्ग नित्य निरन्तर गतिशील रहने तरङ्ग हाम्रो जीवनसँग जोडिएको छ, हाम्रो शक्ति र सामर्थ्यसँग जोडिएको छ। त्यस कारणले गर्दा दर्शकवृन्द, सारा पूर्व दिशा शक्तिशाली छ, दक्षिण छ, उत्तर छ, पश्चिम छ, सबै दिशाहरू शक्तिशाली हुन्छन्।
तर शक्तिशाली दिशाहरूलाई सदुपयोग कसरी गर्ने त भन्दा हामीले धरतीमा बसेर ती दिशाहरूबाट आउने ऊर्जालाई हामीले सकारात्मक ऊर्जालाई हामीले बोध गर्ने, त्यसको ऊर्जालाई हामीले सकारात्मक ऊर्जालाई हामीले ग्रहण गर्न सक्छौँ। तसर्थ रोशन ठकुरीजीले पठाउनु भएको जुन जिज्ञासा छ त्यो जिज्ञासाको समाधान हामीले प्रत्यक्ष रूपमा गऱ्यौँ। दर्शकवृन्द, यदि तपाईँहरू पनि यो कार्यक्रममा आफ्नो जिज्ञासा प्रेषित गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना रहेको छ, तपाईँको टेलिभिजनको भित्तामा हाम्रा प्राविधिक मित्रहरूले प्रेषित गर्नुहुनेछ। त्यो टेलिभिजनका भित्तामा तपाईँलाई प्रेषित गरिएको इमेलमा तपाईँले PDF file अथवा आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ, जसमा हामीले त्यो जिज्ञासाहरूलाई इमेलको माध्यमबाट राखेर पनि तपाईँको जुन vastu.shastra@kmg यो जुन तपाईँको टेलिभिजनको भित्तामा आएको जुन इमेल एड्रेस छ, इमेलमा तपाईँले आफ्नो जिज्ञासा पठाउनुहोस्। त्यस जिज्ञासा आधारमा तपाईँका जिज्ञासाहरूलाई समाधान गरिनेछ। र साथसाथै धेरै दर्शकहरूको जिज्ञासा चाहिँ भेट्दाखेरि, प्रत्यक्ष रूपमा भेट्दाखेरि पनि बडो यो वास्तुशास्त्र कार्यक्रम हेरेरै मैले घर बनाएँ, बडो सुख शान्ति समृद्धि छ, आनन्द आएको छ र घर त मैले सम्पूर्ण कार्यक्रम हेरेर बनाएँ, वास्तुशास्त्र किताब हेरेर पनि बनाएँ, तपाईँको किताब वास्तुशास्त्र ज्ञान भनेर त्यो पुस्तकबाट पनि मैले धेरै कुराहरू बुझेँ भन्ने धेरै धेरै हजारौँ दर्शकहरू भेटिनुहुन्छ। त्यसले बडा खुसी हुन्छ। वास्तुशास्त्रको जुन जागरण आएको छ नेपालभित्र विगत 25 वर्षदेखि जुन नित्य निरन्तर प्रयास गरिरहेको छ, यो वास्तुशास्त्रको जुन जागरणले यो वास्तवमा यो ज्ञान जुन लुप्त ज्ञान थियो, यो सुसुप्त ज्ञान थियो, जागरण भयो, यो ज्ञानको जागरण भयो। यो ज्ञानको जागरणले गर्दा मानिसहरूले वास्तुशास्त्र अनुसार घर बनाउन सफल हुनुभयो, वास्तुशास्त्र अनुसार आफ्नो कार्यकक्ष, आफ्नो फ्याक्ट्री, कल कारखाना वास्तु अनुसार बनाएर सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुभयो। त्यस कारणले गर्दा अहिले धेरैभन्दा धेरै दर्शकहरूले वास्तुशास्त्रको ज्ञान प्राप्त गरेर प्रत्यक्ष लाभान्वित भइराख्नु भएको छ, त्यो लाभ प्राप्त गरिराख्नु भएको छ। त्यस कारणले दर्शकवृन्द, वास्तुशास्त्र यो विज्ञानको शास्त्र हो, प्रकृतिको स्पन्दनको शास्त्र हो र जीवन जगतको शास्त्र हो, साथसाथै जीवनसँग शक्तिको सन्तुलन मिलाउने शास्त्र हो र सन्तुलन मिलाउने ज्ञान नै वास्तुशास्त्रको ज्ञान हो। प्रकृतिसँग जीवनको तालमेल मिलाउने ज्ञान नै वास्तुशास्त्रको ज्ञान हो। त्यस कारणले दर्शकवृन्द, वास्तुशास्त्रको ज्ञान प्राप्त गरेर हामीले प्राप्त गर्ने सामर्थ्य, हामीले प्राप्त गर्ने ऊर्जा, हामीले प्राप्त गर्ने जुन चेतना छ, हामीले प्राप्त गर्ने तरङ्ग छ, यसको तरङ्ग हाम्रो जीवनसँग जोडिएको छ, प्रकृतिसँग जोडिएको छ, जीवनका प्रत्येक अवयवसँग जोडिएका छन्। त्यस कारणले दर्शकवृन्द, पूर्व, पश्चिम, उत्तर, दक्षिण र साथसाथै आग्नेय, नैऋत्य, वायव्य, ईशानको जुन शक्ति छ, त्यो तरङ्ग छ, हामीसँग प्रत्यक्ष जोडिएको हुन्छ। तसर्थ दर्शकवृन्द, यो जिज्ञासा तपाईँहरूको हामीले नित्य निरन्तर समाधान गरिरहेका छौँ। जिज्ञासा पठाएका जिज्ञासालाई हामीले कुनै पनि जिज्ञासालाई हामीले यदि शुद्ध स्पष्ट रूपमा पठाएका छन्, बुझिएका छन् भने हामी त्यसलाई समावेश गर्ने गर्छौँ। तपाईँहरूको पनि जिज्ञासा हुँदा इमेल प्रेषित गर्न, इमेलमा तपाईँले लेखेर पठाउन सक्नुहुनेछ। यसका साथसाथै पछिल्लो समय वास्तुशास्त्रमा विविध आयामहरू थपिएका छन्। वास्तुशास्त्रको मूल ग्रन्थहरू नेपाल राष्ट्रको अभिलेखालय, नेपाल राष्ट्रिय अभिलेखालयभित्र रहेका जुन संस्कृतका ठुला ठुला ग्रन्थहरूमा धेरै महत्त्वपूर्ण ज्ञानहरू त्यहाँ रहेका छन्। काष्ठकलाको ज्ञान, धातु कलाको ज्ञान, लोह कलाको ज्ञान, साथसाथै सम्पूर्ण कलाहरूको ज्ञान त्यहाँ रहेको छ। काठ कलाको जुन प्रभाव छ, काष्ठकलाको जुन प्रभाव छ, धातु कलाको जुन प्रभाव छ, लोह कलाको जुन प्रभाव छ, त्यो प्रभावहरू त्यहाँ रहेका छन्। काठको, धातुको, फलामको कला, फलाम कसरी गलाउने, फलाम कसरी बनाउने, फलाम कसरी उत्पादन गर्ने, फलामको प्रयोगहरू कसरी गर्ने, तामाको प्रयोगहरू कसरी गर्ने, धातुको प्रयोगहरू कसरी गर्ने भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण छ। खनिज पदार्थहरूको उपयोग कसरी गर्ने त? खनिज पदार्थ उपयोग गरेर तामा, फलाम, पित्तल, सिसा यसको उपयोग हामीले गर्न सक्छौँ। नेपाल यस्तो स्वर्ग जस्तो देश छ जहाँ विभिन्न प्रकारका धातु रत्नहरू, मणिमाणिक्यहरूको पनि यहाँ खान छ। तर हाम्रो खोज्ने प्रविधिको विकास भएको छैन। यहाँ भएका सम्पूर्ण मणिमाणिक्य खनिज पदार्थहरूको मूल स्रोत छ नेपाल। त्यो खनिज पदार्थको स्रोत यहीँ छ। यो राष्ट्रमै जुन स्रोतले हामीलाई नित्य निरन्तर खनिज पदार्थ स्रोतको हामीले सदुपयोग गरेर हामीले जीवनमा सबै प्रकारको सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। खनिजको सदुपयोगबाट नै सबै प्रकारको कल्याण हुन्छ। खनिजको सदुपयोग गर्यो भने हाम्रो मानसिक, आर्थिक, पारिवारिक, सामाजिक उन्नति पनि हुन्छ। किनकि खनिजको सदुपयोग आजभन्दा 400 वर्ष पहिले नै, त्योभन्दा पहिले हजारौँ वर्ष पहिले सुव्यवस्थित राज्य सञ्चालनको क्रममा पनि यस्ता विषयहरू आएका छन्। खनिजको सदुपयोग गर्ने र उर्वरा जुन भूमि छ, नेपालको जुन उर्वरा धान, चामल, गहुँ, मकै, यो जति पनि खाद्य सामग्रीहरू छन्, खाद्य सामग्रीहरूको सदुपयोग, खाद्य सामग्रीहरूको उपयोग र विशेष गरेर यी सबै प्रकारका सामग्रीहरूको उपयोग गरेर हामीले सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। र हामीले व्यावसायिक रूपमा पनि यदि यस्ता प्रकारका वनस्पति लता गुल्म औषधिहरूलाई सदुपयोग गरेर यो राष्ट्रको सर्वाङ्गीण विकास गर्न सक्छौँ, राष्ट्रको उन्नति र प्रगति समृद्धिको यात्रामा हामी अगाडि बढ्न सक्छौँ। त्यसकारणले दर्शकवृन्द, राष्ट्रको उन्नतिको लागि व्यक्ति व्यक्ति धनी हुनुपर्छ, समाज समाज सङ्गठित हुनुपर्छ र राष्ट्रको अभ्युदय प्राप्ति हुन्छ। राष्ट्रको अभ्युदय प्राप्तिको लागि व्यक्ति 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 व्यक्तिभित्रको जुन सङ्गठन छ, सामर्थ्य छ, शौर्यता छ, त्यो एक अर्काको परिपूरक भएर रहनुपर्छ। किनकि हामी वास्तु अनुसार व्यवस्थित रूपमा हामीले घर बनायौँ, तर हाम्रो चरित्र ठिक छैन भने त्यो वास्तुले हाम्रो सकारात्मक ऊर्जा प्रदान गर्दैन। यदि हाम्रो चरित्र, हाम्रो चित्त, हाम्रो सोच्ने शैली, हाम्रो काम गर्ने तरिका, तौर तरिका यदि मिलेन भने हामी वास्तवमा केही पनि गर्न सक्दैनौँ। त्यस कारणले वास्तुशिल्पशास्त्रमा सम्पूर्ण शक्ति र स्रोत सामर्थ्य ऊर्जा हामीसँग रहेको जुन सकारात्मक ऊर्जा छ, हामीसँग रहेको सकारात्मक चिन्तन छ र हामीसँग रहेको जुन ज्ञान छ, अथाह ज्ञान छ, यसको स्वामित्व हामीले लियौँ भनेदेखि यसको प्रभाव हाम्रो जीवनसँग, हाम्रो प्रकृतिको सारा अवयवसँग जोडिएको हुन्छ। दर्शकवृन्द, यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः तपाईँहरूसँग आउनेछु। यो छोटो विश्राम। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। यहाँहरूको जिज्ञासालाई प्रत्यक्ष समाधान गरिरहेका छौँ। केही घडीहरूको जिज्ञासा आएको हुनाले त्यससँग सम्बन्धित विषय यहाँ राखिनेछ। घडीको आकृति, प्रकृति र प्रभावको बारेमा दर्शकहरूको जिज्ञासा रहेको हुनाले त्यस विषयमा यहाँ चर्चा गरिँदैछ। घडेरी जता पनि फर्केको हुनसक्छ, भूमि जता पनि फर्केको हुनसक्छ, उत्तर भिरालो, दक्षिण भिरालो, पश्चिम भिरालो अथवा दक्षिण भिरालो, कुनै पनि दिशामा भिरालो हुनसक्छ। र अहिले त यो बडा ठुलो विडम्बना भयो, कृषियोग्य भूमिलाई मासेर अहिले मानिसहरूले साना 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 टुक्र्याएर 4 आना 2 आना, तपाईँको 2 धुर 3 धुर 5 धुर 10 धुरमा टुक्रा टुक्रा पारेर जग्गा जो खण्डीकृत गरिँदैछ, जग्गा भूमिको खण्डीकरण गरियो। त्यसले गर्दा ठुला ठुला आजभन्दा 20-30 वर्ष पहिले तराईतिर ठुला ठुला राइस मिलहरू थिए, चामल धान मिलहरू थिए, धान मिलहरू थिए र यति धेरै खेती हुन्थ्यो तराईमा। हाम्रो बाल्यकालमा तराईतिर ठुला ठुला धानका फाँटहरू हुन्थे, पाटा हुन्थे, सनपाट हुन्थ्यो। यो विषय किन यहाँ राखिएको छ भने घडेरीसँग यसको सम्बन्ध छ। एउटा व्यक्तिसँग हजारौँ हजार बिघा जग्गा हुन्थ्यो, पारिवारिक परिवार एकै ठाउँ बस्थ्यो, परिवार सङ्गठित परिवार थियो, सन्तुलित परिवार थियो। 3 पुस्ता 4 पुस्ताको परिवार एकै ठाउँ बस्थ्यो, खेतीपाती गरिन्थ्यो। र जब यो भूमि सुधारका नाममा आए, विभिन्न योजनाहरू आए, त्यसले के गर्यो भने व्यक्तिलाई झन्झन सीमित बनाइदियो। धेरै ठुलो जग्गा व्यक्तिले राख्न नपाउने जुन नियम आयो, त्यसपछि त्यो व्यवस्थित रूपमा खेती हुने जुन क्रम छ, व्यवस्थित खेती हुने क्रम स्वाट्टै घटेर गयो र मानिसहरू त्यो जग्गा टुक्रिँदै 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 अहिले 10 धुर 5 धुरमा, 4 आना 5 आनामा, 2 आना 3 आनामा टुक्रा टुक्रा भएर गयो र परिवार खण्ड खण्ड विभाजित भयो र संयुक्त परिवार टुट्यो। त्यसले गर्दा खेती कृषिको जुन परम्परा पनि समाप्त भयो। त्यसको परिणाम के भइरहेको छ भने अहिले नेपालीहरू आउने केही समयमा भोकमारीको चपेटामा पर्न सक्छन्। कारण के छ भने कृषि उर्वरा भूमिमा तराईतिर हेर्नुहोस्, पहाडतिर, हिमालतिर हेर्नुहोस्, जहाँ जहाँ खेतीयोग्य भूमिलाई घडेरीलाई टुक्रा टुक्रा पारेर घर फल्दैछ, त्यहाँ जहाँ 3 बाली 4 बाली फल्थ्यो त्यहाँ अहिले सिमेन्ट र कङ्क्रिटका जङ्गल जस्तो बनेको छ सहर। सहर यति विकृत बनिसक्यो, सहरको व्यवस्थित सहरीकरण समाप्त भएको छ। त्यस कारणले गर्दा हाम्रो जुन प्राकृतिक रूपमा हाम्रो सहरको जुन मौलिकता थियो समाप्त भएर गएको छ। यो प्रकृतिमा रहेको जुन मौलिकता छ नि, हाम्रो नेपाली जुन मौलिक निर्माणको विधा छ, यो विधा समाप्त भएर आयातित विधाले आज नेपालको निर्माणको क्रमलाई पनि समाप्त गरिरहेको छ। ठुला ठुला महल खण्डहर त बनायौँ, तर हामीले परिणाम दिन सक्ने स्थिति र यसले जुन ऊर्जा प्रदान गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकेन। त्यस कारणले गर्दा आज खेतीयोग्य भूमि टुक्रा टुक्रामा बाँटिएका छन्। त्यसले हाम्रो कृषि निर्भरता, कृषिमा आत्मनिर्भरता समाप्त हुँदै गएको छ। आयातित धान, चामल, गहुँ, मकै, कोदो आदि हामीले ग्रहण गर्नुपर्ने स्थिति आएको छ। त्यसको कारण के हो भन्दाखेरि यो खण्डीकृत भयो जुन भूमि, त्यसले हामीलाई बडो ठुलो अप्ठ्यारोतिर लाँदैछ। यसका साथसाथै धेरै दर्शकहरूको जिज्ञासा छ। मैले पछिल्लो श्रृङ्खलामा पनि भनेको थिएँ, तीन बाली हुने खेतलाई यदि तपाईँले टुक्र्याएर तपाईँले घर बनाउनु भयो भनेदेखि तीन बाली हुन्छ त्यो भूमिमा। धानको सिजनमा धान हुन्छ, दालको समयमा दाल हुन्छ, गहुँको समय गहुँ हुन्छ, साथसाथै मकैको समय मकै हुन्छ भने अन्य खाद्य बाली, अन्न बालीहरू हुन्छन्। त्यस्तो ठाउँलाई तपाईँले टुक्र्याएर यदि घर बनाउनु भने आउने तपाईँ दोस्रो या तेस्रो पुस्ता भोकमारी र अकालमा मर्छ भनेको छ। त्यो भनेको त्यो हो, शास्त्र सम्मत छ दर्शकवृन्द। त्यो विषय शास्त्रमा वर्णन गरिएको छ। तीन पुस्ताभित्र त्यो परिवारको उन्नति प्रगति सबै बाधाहरू, सबै अप्ठ्यारोहरू आउँछन् भनिएको छ। आफूले जोती खनी ल्याएको भूमिमा जोतेर खनेर ल्याएको बनाएको जुन घर घडेरी छ त्यो ठाउँ बनाएकोमा त्यसको दोष रहँदैन। तपाईँ आफ्नो 2 बिघा, 4 बिघा, 2 कट्ठा, 4 कट्ठा जति छ तराई पहाडतिर आफ्नो भूमि मापनको आफ्नो अलग अलग विधा छ। काठमाडौँमा यहाँ रोपनी आनाको हिसाबले कुरा हुन्छ, तराईतिर बिघाको हिसाबले कुरा हुन्छ, मध्य पहाडी भेगमा हातको हिसाबले हिसाब किताब हुन्छ। जग्गाको मापन शैली भिन्न भिन्न नेपालमा धेरै प्रकारको जग्गा नाप्ने शैली, अनि अहिले पछिल्लो समय त हेक्टरमा स्क्वायर फुटमा आएको छ, हेक्टरमा आएको छ। यो प्राचीन जुन हाम्रो परम्परा छ त्यो त हात अनुसार गर्ने अथवा कट्ठा बिघामा जाने क्रम थियो। त्यस कारणले गर्दा दर्शकवृन्द, जुन जग्गाको मापन शैली छ, जग्गाको नाप्ने जुन परम्परा छ, त्यो नाप्ने परम्परा त्यो यसरी व्यवस्थित थियो। यसको मूल कारण के हो भने जसरी कृषियोग्य भूमिमा हामीले घर बनाउनु हुँदैन, मूल आशय यति नै हो। र त्यसमा पनि कृषियोग्य भूमिमा केही पनि निर्माण गर्यो भनेदेखि त्यसको अशुभ फल प्राप्त हुन्छ अथवा अप्ठ्यारो हुन्छ, आउने सन्ततिले रोग व्याधि कष्ट अशान्तिले चारैतिरबाट घेर्छ भनिएको छ। त्यस कारणले घडेरीको खण्डीकृत गर्दा अथवा घर बनाउँदाखेरि पनि उर्वरा भूमि हुनु हुँदैन, त्यहाँ धेरै प्रकारको बोट बिरुवाहरू लगाएका छन्, त्यस्तो ठाउँ मास्नु हुँदैन। र साथसाथै बर पिपल स्वामी यज्ञ वृक्षहरू जुन छन् त्यो ठाउँलाई काटेर त्यहाँ नोक्सान पुर्याएर अथवा रुख बिरुवाहरू काटेर पनि त्यहाँ घर बनाउनु हुँदैन, ठुला ठुला रुख बिरुवाहरू काटेर घर बनाउनु हुँदैन, मन्दिर देवालयहरू भत्काएर त्यहाँ घर बनाउनु हुँदैन। गुठीको भूमि छ, कुन प्रकारको गुठी छ त्यो गुठीको भूमिमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले दर्शकवृन्द, यो गुठीको जुन व्यवस्थापन छ, गोष्ठी भनिन्छ, गुठीको क्रमलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तसर्थ हाम्रो जुन आध्यात्मिक, सामाजिक र हाम्रो जुन भावनात्मक यात्रा छ त्यो हाम्रो धर्मशास्त्रले निर्देशन गरेको अनुसार अनुशासनमा रहेर यदि हामीले कार्य सम्पादन गऱ्यौँ भनेदेखि अगाडि हाम्रो यात्रा अत्यन्त सहज हुन्छ। हाम्रो मानसिक, शारीरिक, राजनीतिक सबै प्रकारले हामीले उन्नति प्रगति प्राप्त गर्न सक्छौँ। तसर्थ घडेरीको खण्डीकरण गर्दा, घडेरी टुक्राउँदा पनि यो विषयमा ध्यान दिनुपर्ने हुन्छ। यसको साथसाथै घडेरी कता फर्केको राम्रो हुन्छ भन्ने जुन प्रश्न छ, यहाँ तपाईँहरूको सामने एउटा नक्सा आउँदैछ। यसमा सडक कता कता छ, त्यसको फल के हुन्छ भन्ने सन्दर्भ यहाँ राखिएको छ। जसरी सडक पूर्वतिर भयो भनेदेखि तपाईँ घडेरी पूर्व फर्केको छ, त्यो असाध्यै राम्रो मानिन्छ। किन राम्रो मानिन्छ त? त्यसको प्रश्नको उत्तर के हो भने पूर्वबाट उदाउँदो सूर्यको प्रातःकालीन समय जुन लालीमा किरण त्यो घडेरीमा पर्छ, त्यहाँ बस्ने घरमा पर्छ, त्यो व्यक्तिलाई सुख शान्ति समृद्धि स्वास्थ्य आरोग्य प्राप्त हुन्छ भनेर भनिएको छ। त्यही घडेरी पूर्व फर्कियो, घडेरी शुभ भयो सबै ठाउँको लागि, तराई पहाड हिमाल भावर तराईका सारा ठाउँहरूमा त्यो घडेरी अत्यन्त प्रभावकारी बन्छ। तसर्थ त्यो घडेरीको बनावट, घडेरीको आकृति प्रकृति पनि त्यसरी व्यवस्थित गर्न सकिन्छ। दोस्रो सन्दर्भ छ घडेरीको बनावट, घडेरीको प्रकृति। त्यसका साथसाथै अर्को सन्दर्भ छ पूर्व फर्क्यो घडेरी शुभ भयो र काठमाडौँ, ललितपुर अथवा नेपालको जसरी उपत्यका प्रकृतिको जसरी दाङ भयो, पोखरा भयो, काठमाडौँ भयो, यस्ता प्रकार ठाउँहरू छन्। विभिन्न देशका विभिन्न ठाउँहरू छन्, मध्य पहाडी भेग, पहाडी भेग, यस्ता भेगहरू र विशेष गरेर उपत्यका प्रकृतिका ठाउँहरू। ती उपत्यका प्रकृतिका स्थानहरूमा पनि यो घडेरीको जुन बनावट छ, घडेरीको जुन बनावट छ, त्यो बनावटको जुन अवस्था छ, घडेरीको बनावट, घडेरीको अवस्था र त्यस आधारमा घडेरीको बनावट कस्तो छ, घडीको आकृति कस्तो छ, घडेरीको प्रकृति कस्तो छ, त्यो बडो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा यस्ता ठाउँमा पूर्व या दक्षिण फर्केको घडेरी शुभदायक मानिन्छ। पूर्व फर्केको घडेरी, दक्षिण फर्केको घडेरी शुभ मानिन्छ। यसको साथसाथै पश्चिम फर्केको घडेरी, उत्तर फर्केको घडेरी पनि हुन्छ। र कुन ठाउँमा भन्दा जहाँ प्रातःकालीन समय उदाउँदो सूर्य देख्न पाइँदैन तर अस्ताउँदो सूर्य मात्र देखिन्छ। नेपालको भौगोलिक बनावट त सबै ठाउँ सूर्य पूर्वबाट उदाउँदो सूर्य दिन मध्याह्नसम्म नदेखिन सक्छ, 8-9 बजेसम्म नदेखिन सक्छ, त्यसपछि मध्याह्नपछि सूर्योदय देख्न सकिन्छ। र पश्चिममा उत्तरमा यदि सूर्योदय देखियो भनेदेखि त्यो भागमा सूर्यको जुन लालीमा सूर्यको किरण कुन भागमा हुन्छ, कसरी हुन्छ भन्ने जुन सन्दर्भ छ, तसर्थ सूर्यको जुन प्रकाश छ पूर्वपट्टि देखिने, पश्चिमपट्टि, कहिलेकाहीँ उत्तरपट्टिबाट मात्रै सूर्यको प्रकाश, जसरी उत्तरपट्टि यदि ढल्केको पहाड छ त्यसमा त तपाईँको मध्याह्नको समय सूर्य देखिन्छ, त्यसपछि सन्ध्याकालीन पनि देखिन्न, प्रातःकालीन पनि देखिन्न। त्यस्ता प्रकार पृथक पृथक प्रकारका भूमिहरू हुन्छन्, भूखण्डहरू हुन्छन्। किन समतल भूमिमा वास्तु मिलाउन सजिलो हुन्छ, तर पहाडी भेगमा जुन अत्यन्त उच्च हिमाली, मध्य पहाडी यस्ता उपत्यका प्रकृतिका ठाउँहरूमा वास्तुशास्त्र अनुसार मिलाएर घर बनाउनलाई धेरै विषयहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। तसर्थ वास्तुशास्त्र अनुसार पूर्व, पश्चिम, उत्तर, दक्षिण, यी आग्नेय, नैऋत्य, वायव्य, ईशान, यी कोणहरू, दिशाहरू, उपदिशाहरूमा जुन तरङ्ग हुन्छ, ऊर्जा हुन्छ, ऊर्जाको जुन सञ्चार हुन्छ, पूर्वपट्टि ऊर्जाको सञ्चार, दक्षिणपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि जुन ऊर्जाको सञ्चार हुन्छ, त्यो ऊर्जाको सञ्चार र वायुको चाप पनि कसरी कसरी व्यवस्थित छ, पूर्वपट्टिबाट आउने वायुको चाप, दक्षिणपट्टिबाट आउने वायुको चाप र उत्तरपट्टिबाट, पश्चिमपट्टिबाट जुन हावाको दबाव आउँछ त्यो ठाउँमा, त्यो भूमिमा, त्यो भूगोलमा जुन ठाउँमा वायुको चाप आउँछ अथवा व्यवस्थित रूपमा हावाको दबाव पर्दछ, प्रेसर पर्दछ र सूर्यको किरण र साथसाथै सूर्यको किरणको प्रभाव, सूर्यको प्रकाशकीय प्रभाव पनि त्यहाँ पर्नु पर्यो। पानीको स्थिति पनि व्यवस्थित हुनु पर्यो, पानीको स्रोत कता छ, उत्तरमा, दक्षिणमा, पश्चिममा, पूर्वमा कता छ, त्यो ध्यान दिनु पर्यो। साथसाथै हावाको चाप पनि कताबाट आइरहेको छ, पश्चिमबाट आएको छ, दक्षिणबाट आएको छ, हावाको चाप कतापट्टिबाट छ, त्यो हावाको चाप पनि विचार गर्नु पर्यो। त्यति मात्र होइन, हावाको चाप विचार गर्ने, सूर्यको किरणको विचार गर्ने, सूर्यको किरण कताबाट परिरहेको छ त्यो ठाउँमा, त्यो भूगोलमा, त्यो भूमिमा, त्यसअनुसार त्यहाँको उर्वरा भूमिको त्यहाँ कुन प्रकारको वनस्पति, औषधि, लता गुल्महरू हुन्छ भन्ने सन्दर्भ पनि बडो महत्त्वपूर्ण छ। त्यस कारणले भूमिको जुन खण्डीकरण भएको छ, भूमिलाई हाम्रो जुन विकासको मापदण्ड नै हाम्रो गलत भइरहेको छ। हामीले उत्पादन गर्ने र वितरण गर्ने प्रणाली नै हाम्रो बिग्रेको छ। हाम्रो ऐन कानुन नियमहरू यति अप्ठ्यारा रहेछन्। पछिल्लो समय वैदिक कृषि भनेर एउटा हाम्रो परम्परागत रूपमा वैदिक कृषिको विधान गरिन्छ शास्त्रमा। हामीले वैदिक कृषि गर्नलाई भूमिहरू कस्ता प्रकारका हुन्छन्, भूमि चयन गरौँ भनेर भूमि खोज्न सुरु गरियो। भूमि छनौट गर्दा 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 धेरै ठाउँहरू भूमि त प्राप्त गरियो, तर यस्ता प्रकारका अप्ठ्यारा ऐन कानुन र नियमहरू बनाइएका रहेछन् कि त्यो भूमिलाई मानिसले सदुपयोग गर्न पनि नपाउने रहेछ। त्यो राष्ट्रको स्वामित्व, सरकारको स्वामित्व भएको भूमिमा त बडा अप्ठ्यारो छ। यहाँ यो देशमा धेरै अप्ठ्यारो छ स्थिति। त्यस कारण किन भन्दाखेरि भूमिको सदुपयोग र भूमिलाई कसरी व्यवस्थित रूपमा कृषि योग्य भूमिलाई कृषि गर्ने, घडेरी योग्य भूमिलाई घडेरी बनाउने र साथसाथै कल कारखाना फ्याक्ट्रीहरू बनाउने ठाउँ भूमिमा, त्यस्तो खालको भूमिमा आउने समग्र विकासको पुनर्मूल्याङ्कन, पुनर्चिन्तन, पुनर्जागरण आवश्यक छ। यो राष्ट्रको समृद्धिका लागि यो अति आवश्यक छ। यो राष्ट्रको वास्तु निर्माणमा पनि हामीले ध्यान दिनुपर्छ। घडेरी योग्य भूमिभन्दा अरू यो भूमिलाई प्रयोग गर्नै नपाउने नियमहरू चाहिन्छन्। जहाँ कृषि उत्पादन हुन्छ, देशभरि जहाँ कृषि उत्पादन, वनस्पति, औषधि, लता गुल्महरू, खाद्य बालीहरू, कोसे बालीहरू र साथसाथै नगदे बालीहरू जहाँ हुन्छन्, त्यसको लागि हामीले त्यो प्रकारको भूमिलाई फेरि भिन्न तरिकाले हामीले विचार गर्नुपर्छ। त्यस कारणले भूमिको जुन सदुपयोग छ, सहजता छ, भूमिलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण छ। त्यस कारणले दर्शकवृन्द, भूमिको खण्ड खण्ड जुन भूमि खण्डीकृत गरिएको छ यो पछिल्लो समय भूमिमा अस्तव्यस्तता जुन बढेको छ, भूमिको जुन सहजता छैन, भूमिमा हुने जुन ऊर्जा छ, उर्वरा शक्ति छ, आकर्षण शक्ति छ, त्यसलाई पनि मिलाउन सकेको छैन भने त्यो भूमिलाई हामीले कुन रूपमा प्रयोग गर्ने, कल कारखाना बनाउने हो, फ्याक्ट्री बनाउने हो, अथवा कृषि योग्य भूमि त्यसलाई कृषिमा प्रयोग गर्ने हो, नगदे बालीमा, हिउँदे बालीमा अथवा कोशी बालीमा कुन प्रकार बालीमा त्यो भूमिलाई प्रयोग गर्ने हो, अथवा सेनाको ब्यारेक बनाउने हो, कल कारखाना बनाउने हो, अथवा सुक्खा बन्दरगाहहरू बनाउने हो, नदीको स्रोतहरू परिवर्तन गरेर नदीको गतिलाई एउटा व्यवस्थित रूपमा अगाडि बढाउने कुन प्रकारको व्यवस्थापन हामीले गर्ने हो, यो बडो महत्त्वपूर्ण छ दर्शकवृन्द। तसर्थ हामीले जीवनमा यी भूमिको एकीकृत प्रयास यदि गर्न सक्यौँ भने, भूमिको एकीकृत प्रयास गऱ्यौँ भने वास्तवमा हामीलाई त्यो सहज रूपमा हामी अगाडि बढ्न सक्छौँ र भूमिको सदुपयोग गर्नु पर्यो र धरतीको सदुपयोग गर्दाखेरि प्राचीन हाम्रो ज्ञानलाई पनि लिएर, वास्तुशास्त्रको ज्ञानलाई लिएर यदि हामीले कृषि उर्वरा भूमिलाई कृषि योग्य कर्म प्रयोग गर्ने, पशुपालन, गोपालन, हात्तीपालन र साथसाथै विभिन्न प्रकारका जीवजन्तुहरूको पालन गर्ने क्रम पनि छ, हात्ती पाल्ने र साथसाथै परम्परा, हाम्रा जुन परम्परागत मान्यताहरूमा मृग पालन, कृष्णसार पालनको विधान गरिन्छ। कृष्णसार जसले घरमा कृष्णसार पालेको छ, जसले घरमा मृग पालेको छ, त्यसो घरमा सदा सर्वदा सुख शान्ति समृद्धि आउँछ भनिएको छ। तर नियम कानुन यस्तो छ, मृग पाल्ने नियम छैन। व्यक्ति व्यक्तिले अलिक घर घरमा कुकुर पाल्ने नियम आयो, तर मृग पाल्ने नियम छैन। त्यसकारणले समाजको जुन हाम्रो सनातन जुन परम्परा छ, मानिसले कुकुर पाल्न सक्छ तर उसले घरमा मृग पाल्न सक्दैन। यस्ता प्रकारका अप्ठ्याराहरू छन्। यो अप्ठ्याराहरू हामीले फुकाउनु पर्ने हुन्छ। यदि मानिसले घरमा यो वास्तुशास्त्रमा भनिएको छ कृष्णसार मृग यदि तपाईँको घरको वरिपरि पनि यदि चर्छन्, विचरण गर्छन् भनेदेखि त्यो घरमा सधैँ सदा सर्वदा सुख शान्ति आउँछ भनिएको छ। कछुवा घरमा पाल्यो भनेदेखि कछुवा घरमा वास्तु दोष छ, तर तपाईँले घरमा कछुवा राख्नु भएको छ, एक जोडा कछुवा राख्नु भएको छ भने त्यो घरमा कहिले पनि अतिथिहरू नित्य निरन्तर आइराख्नुहुन्छ। अभ्यागत आउँदा कहिले पनि खाली हात जानु पर्दैन, भोकै फर्किनु पर्दैन। जुन घरमा कछुवा राखिएको छ, कछुवा पालिएको छ, त्यसमा दैनिक वेद मन्त्रहरू उच्चारण हुन्छ। जुन घरमा दैनिक वेद मन्त्र उच्चारण हुन्छ, ध्यान योग जप तप हुन्छ, सत्सङ्ग हुन्छ, परिवारमा सुख शान्ति समृद्धि छ, त्यस्ता घरमा यदि कछुवा पाल्नुभयो, कछुवा पाल्न अहिले वैधानिक छैन सरकारी नियम कानुन अनुसार। त्यस कारणले गर्दा हाम्रा यस्ता सनातन मान्यताहरू छन्, जो मान्यताहरूलाई पनि सदुपयोग गर्नेलाई सनातन राष्ट्रको जुन परिकल्पना छ त्यो बडो दीर्घकालीन छ र विश्वमा हाम्रो आइडेन्टिटी, हाम्रो परिचय, हाम्रो वास्तवमा हामीले संसारलाई दिनपर्ने सामर्थ्य पनि यही हो। प्रत्येक व्यक्तिले मृग पाल्न सकोस्, प्रत्येक व्यक्तिले कछुवा पाल्न सकोस्, कृष्णसार पाल्न सकोस्। जसरी हामीले गाई पाल्छौँ त्यसै गरी मृग पाल्न त्यति धेरै कठिन छैन। त्यसका साथ अन्य प्रकारका जुन जति पनि जङ्गली वनसुकर भनिन्छ, जङ्गली बँदेलहरू पाल्न मानिसले घर पालुवा बनाउन सक्छ र यस्ता प्रकार धेरै प्रकार जीवजन्तुहरू छन् जो घरमा पाल्न सक्छन् मानिसले। बाघ पाल्ने मानिसको सोख हुन सक्छ, त्यो पाल्न दिनुपर्छ। संरक्षित क्षेत्रमा बाघहरू राख्ने र पाल्न सक्छ, किन हिंसक भएको हुनाले त्यसले हिंसा गर्न सक्छ। त्यस कारणले अहिले धेरै ठाउँमा बाघहरू पनि, बाघ पाल्दाखेरि पनि त्यसलाई शाकाहारी बनाउँदै सात्विक बनाउँदै त्यो पनि त्यसरी पालेका पनि धेरै प्रकार हामीले देख्छौँ विश्वभरि। यस कारणले गर्दा दर्शक विषय के हो भन्दाखेरि हामीले पाल्ने जीवजन्तुहरू र हाम्रो सनातन संस्कृतिसँग जोडिएका वृक्ष वनस्पतिहरू रोप्ने, सदुपयोग गर्ने, रक्तचन्दन, सेतो चन्दन, जस सेतो चन्दन रातो चन्दन लायो भने रातो चन्दन शक्तिको प्रतीक हो। अहिले रक्तचन्दनको ओसार पसार, बिक्री वितरण अथवा रोपण पनि अहिले अवैधानिक भनिएको छ। त्यस कारण हामी कुन बाटोतिर गइरहेको छौँ? रक्तचन्दन भयो, सेतो चन्दन भयो, रुद्राक्ष भयो, यस्ता प्रकारका वृक्ष वनस्पति रोपण गर्ने जसले मानिसहरूलाई आर्थिक रूपमा समृद्ध पनि बनाउँछ। वास्तुशास्त्रीय दृष्टिकोणले पनि यस्ता वृक्ष वनस्पतिहरू रोपेर उसले आर्थिक रूपमा उसले एउटा रक्तचन्दनलाई उसले 20 वर्ष रोपेर यदि बेच्यो भने कति धेरै उसले धन आर्जन गर्न सक्छ। सेतो चन्दन भयो, यस्ता प्रकार धेरै विषयहरू छन् दर्शकवृन्द जो वास्तुशास्त्रमा हाम्रा सनातन परम्पराका ऋषिहरूले कृषि, प्राचीन ऋषिहरूले कृषिको सन्दर्भको चर्चा, वैदिक विज्ञानमा वेदको चर्चा, यस्ता सारा विषयहरू छन् जसले मानिसले घरपालुवा बनाएर पनि उसको परिवारमा सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छ, आर्थिक समृद्धि प्राप्त गर्न सक्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यी चर्चाका साथसाथै आजको बसाइमा कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।